भइसक्यो।
ए यतापट्टि यो चाहिँ खासमा खप्तड होइन, खप्तड सुदूरपश्चिमकै एकदम मनोरम स्थल खप्तड हो। र यो खप्तड आउनलाई चारैतिरबाट बाटाहरू रहेछ। र खासमा चाहिँ यतापट्टि यो ठ्याक्कै यतापट्टि बझाङ पर्छ भने ठ्याक्कै यतापट्टि चाहिँ यो मतुवाबाट, बझाङको कालोखेती गाविसको मतुवाबाट हामीहरू यता आउने गर्छौँ। त्यसको माथि ठ्याक्कै माथि एउटा स्पष्ट रूपले देखाउनु भनेर पनि एउटा टावर पनि राखिएको छ। ठ्याक्कै अहिले दृश्यमा देख्नुहुन्छ त्यो ठाउँमा टावर राखिएको छ। र ठ्याक्कै त्यसको यतापट्टि चाहिँ बाजुरा पर्छ। खासमा चाहिँ खप्तड बाजुरामा पनि पर्ने भएकोले यतापट्टि खप्तड पर्छ भने यता खप्तड र यतापट्टि डोटी छोडेर ठ्याक्कै अहिले जुन देखाइरहनु भएको छ यो बझाङकै एरिया। र यसको यताबाट परै हेर्ने हो भने बैतडी पनि देखिन्छ यताबाट। र यतापट्टि ठ्याक्कै यतापट्टि हेर्ने हो भने ब्यारेक, आर्मीहरूको ब्यारेक, त्यहाँ त्रिवेणी धाम र त्यहाँनिर ब्यारेक व्यवस्था अनि एउटा टुरिज्मको अफिस पनि राखिएको रहेछ। र यो त्यहाँबाट यतापट्टि हेर्ने हो भने, अलिकति यतापट्टि हेर्ने हो भने यता एउटा दह पनि छ अरे यतापट्टि, त्यो डोटीतिर पर्छ, यतापट्टि डोटी पर्छ। र यता खासमा यो एकदम मनोरम स्थल रहेछ। अहिले हामी यहाँ घुम्न आएको छौँ। हामीलाई एकदम मजा लाग्यो। चारैतिर बझाङ, डोटी अनि डोटीभन्दा पनि बाजुरा अछामबाट सहित यहाँ बाख्राहरू अनि घोडाहरू, गाईहरू पनि लिएर यहाँ छोड्दो रहेछन्। 4-5 महिना छोडेर यता चर्छन्। यो नब्याएको अथवा दुध नदिने गाई गोरु भैँसी यता घोडा यहाँ छोड्दो रहेछन्। र यतापट्टि सानो सानो ठाउँमा सानो सानो खर्कहरू पनि रहेको देखिन्छ। र हामी अब चाहिँ यताबाट हामी यो त्रिवेणी धामतिर जहाँ आर्मीको ब्यारेक छ र माथि टावर पनि छ, त्यहाँतिर जाँदैछौँ। त्यहाँ गएपछि त्यहाँको पनि हामी दृश्य अवलोकन गर्नेछौँ र तपाईँहरूले देख्न पाउनुहुन्छ।